तपाईँहरूको आइसिडिएस डिपार्टको चाहिँ कतिजना जस्तो हुनुहुन्छ?
हामी यहाँ अहिले यहाँ आएको छौँ।
हजुर,
हामी कति पाँचजना छ सातजना छौँ हौ।
जम्मा टोटल चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू आइसिडिएस?
हामी टोटल त अब हेल्पर वर्कर गरेर कतिजना छौँ हौ? वर्कर मात्रै 14जना। वर्कर 14जना, हेल्पर छ कतिजना?
उहाँहरू सबैजना आज यो टेस्टको लागि आउनु भएको छ?
13जना। हजुर हजुर हजुर।
आउनुभयो? ए, टेस्ट गर्नुभयो तपाईँले? ए,
हामी जिपी सिंग्रीताम हो।
सिंहराम जिपी। तपाईँको शुभ नाम चाहिँ?
ए अमृता राई।
अमृता राई हो। हस्, हुन्छ, धन्यवाद ल।
हाम्रो सब सेन्टर चाहिँ दबाईपानी है। अन्त हामी चाहिँ छजनाको छौँ।
हजुर,
छजना कहाँ, चारजना छ।
र आज 26/8/2020 को दिन विशेष गरी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत तकदा रङ्गली रङ्गलेट खण्ड अधीनस्थ रहेको तकदा ग्लेनबर्न समष्टि भित्र अवस्थित 19 नम्बर समष्टिभित्र अवस्थित सिंग्रीताम प्राथमिक स्वास्थ्य केन्द्रमा विशेष सिंग्रीताम प्राथमिक स्वास्थ्य केन्द्रका सबै सम्पूर्ण कर्मचारी अनि यस भेगमा रहेका सम्पूर्ण आइसिडिएस, आशा कर्मी अनि पञ्चायत कर्मी लगायत विभिन्न सङ्घ संस्था एवं समाजको साथै जिजिएम पार्टीको पहलमा यहाँ उहाँहरूको सपोर्टमा विशेष गरी आज सिंग्रीताम प्राथमिक स्वास्थ्य केन्द्रमा अहिले भइरहेको विश्व महामारी जुन चाहिँ कोभिड-19 को जुन विश्व महामारी यहाँनिर भइरहेछ र यसमा हाम्रो क्षेत्रका जति पनि जनता जनार्दनहरू हुनुहुन्छ अनि विशेष रूपमा आफ्नो कार्य क्षेत्रलाई लिएर आफ्नो गाउँठाउँदेखि बाहिर गएका, देश विदेश परदेशमा गएका जो आज यहाँनिर आफ्नो गाउँघरमा फर्किआएका छन्, साथै जति पनि आफ्नो गाउँघर क्षेत्रका जो पनि रोगीहरू छन् अथवा यस महामारीसित सचेत हुनको निम्ति जागरुक छन् र उहाँहरूलाई लिएर आज सिंग्रीताम प्राथमिक स्वास्थ्य केन्द्रको यस परिसरमा यो स्वाब टेस्टको कार्यक्रम यहाँनिर चलिरहेको छ र यसमा विशेष रूपमा सिंग्रीताम, दबाईपानी, मानेटाडा, लामाहट्टा सब सेन्टर क्षेत्रका सबै कर्मीहरू साथै सिंग्रीताम पिएचसीका सबै डाक्टर एवं यहाँ कर्मचारी वृन्दहरू लगायत तकदा बिपिएचसीको तर्फबाट पनि उहाँका कर्मचारीहरू यहाँनिर उपस्थित रहेर यो कार्य यहाँनिर सम्पन्न भइरहेछ र जति पनि यहाँ हुनुहुन्छ या आउनुभएको छ उहाँहरूलाई क्रमबद्ध एवं सुचारू ढङ्गमा यसको टेस्टलाई गरेर लिएर अनि यहाँका बासिन्दाहरू स्वस्थ र सुरक्षित रहौँ भन्ने हाम्रो कामना छ। साथै एउटा अब संवेदनाको एउटा दुःखद खबर पनि म दिन चाहन्छु। सो के भने हाम्रै दार्जिलिङ क्षेत्रबाट विशेष गरी उहाँको स्थायी उहाँको एड्रेस चाहिँ तकदा ब्लक अन्तर्गत तकदा क्यान्टोनमेन्ट हो र धेरैले चिन्नु पनि भएको, शरण सर भनेर धेरैले चिन्नु भएको र उहाँको श्रीमती लक्ष्मी राईलाई पनि धेरै चिन्नु भएको र उहाँको छोरा अनन्त राई जो चाहिँ बेङ्गलोरमा विशेष गरी बेङ्गलोरमा हुनुहुन्थ्यो र बेङ्गलोरमा जति पनि
सर्टमा
यो महामारी छ यसमा उहाँले एकदमै सपोर्ट गरेर उहाँले हेल्प डेस्कहरू यसरी चलाइरहनु भएको थियो र आज बिहान मात्रै दुःखद खबर आयो कि भाइ जो अशेष राई, अनन्त राई जो मेरो साइनो चाहिँ मेरो भानिज हो, मेरो दिदीको छोरा, आज बिहान बितेको खबर आयो र उहाँको फ्यामिली चारैजना नै फेरि पोजिटिभ भएको पनि खबर आइरहेको छ र उसको आमा अथवा मेरो दिदीलाई त्यो कुरोको जानकारी पनि गराएको छैन र धेरै दुःखी पनि छु यो विषयमा अनि यो जानकारी पनि म यहाँहरूलाई दिन चाहन्छु। Thank you.